क्लब स्तरीय गेम भइरहेको छ हैन, महिलाको यो पहिलोचोटि नै हो। अब यो चाहिँ गेम भएकोमा चाहिँ कस्तो लागिरहेको छ पहिला हैन, कस्तो लागिरहेछ, खेल्नु पाएको छु हैन भन्नुहुन्छ नि, हो त्यो आफ्नै मनले दिने क्या। ल ल,
जस्तो त्यसो।
नमस्कार, मेरो नाम इच्छिक्षा लिम्बू, फेयर फुटबल क्लबको क्याप्टेन। के भन्नु,
यो जुन क्लब स्तरीय गेम भइरहेछ नि, अब यसमा चाहिँ कस्तो भइरहेछ, एक्सपिरियन्स कस्तो भइरहेछ हैन, एउटा यसले के चाहिँ गेम भएको चाहिँ यसले चाहिँ के चाहिँ उपलब्धि भइरहेछ महिलाहरूको लागि?
सर्वप्रथम यस्तो गेमहरूले गर्दा हाम्रो एक्सपिरियन्सहरू बढ्दै जान्छ अनि हामी अरू ठाउँहरूमा नि खेल्नु जानु सजिलो हुन्छ। अनि के भन्छ, आफ्नो सबै सक्दो प्रतिभाहरू देखाउनु सजिलो हुन्छ। अनि त्यति नै।
ल ठिक छ हैन।
हुन्छ हुन्छ,
अब यताको अलिकति जुनियर पनि छ तर राम्रो खेलिरहेको छ र के छ भोलि उता जित्ने चाहिँ गर्नुलाई चाहिँ कसरी खेल्ने हो, दिदीहरूसँग कसरी चाहिँ स्टार्ट गर्ने हो
भोलि चाहिँ हामी सक्दो दिएर हाम्रो 100% दिएर खेल्छौँ। के भन्छ, हामी दिदीहरूसँग कोअर्डिनेट गर्ने कोसिस चाहिँ गर्दैछौँ। अनि भोलि सक्दो जित्ने प्रयास गर्छौँ। अनि
ल के अब कस्तो लागिरहेको छ हैन। अब यो गेम चाहिँ अब आउने दिनहरूमा चाहिँ अझ कति कसरी गर्नुपर्छ हैन, र के भइरहेको छ यस्तो गेमहरू चाहिँ अब सन्देश दिने प्लस अरू ठाउँमा पनि गर्नुपर्छ यसरी चाहिँ हाम्रो ल ओके ल
ल धन्यवाद तपाईँलाई सबै विषयमा। अनि फर्स्ट अफ अल अब जुन यो अब फर्स्ट हाम्रो धरानमा भइरहेको मदन भण्डारी स्मृति महिला फुटबल छ नि, यो चाहिँ अब सर्वप्रथम के भन्न चाहन्छु भने तपाईँहरूलाई, आयोजकहरूलाई र तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
क्लबको नाम लिने धरान सिटी क्लब।
अनि क्लब धरान सिटीलाई सबैभन्दा धेरै धन्यवाद यसको लागि। अनि अब भन्नुपर्दा हाम्रो धरान लेडिज फुटबल क्लब पनि हाम्रो यो फर्स्ट भनौँ न फर्स्ट क्लब नै हो है। अनि अब त्यसमा यो जुन पनि टुर्नामेन्ट छ त्यसमा तपाईँहरूले सहभागी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब के भन्न चाहन्छु भने जुन यो मदन भण्डारी स्मृति महिला फुटबल क्लब गराइदिनु भएको छ, यो चाहिँ कन्टिन्यू नै गरिदिनुहोस् जस्तो लाग्छ। किनभने महिलालाई पनि अब फुटबलमा अब अगाडि बढ्नको लागि धरानमा धेरै फुटबलरहरू हुनुहुन्छ भनौँ न है, महिलादेखि लिएर पुरुषहरूदेखि लिएर। अनि अब यसको लागि चाहिँ के भन्न चाहन्छु भने महिलालाई अझै यस्तो गेमहरू गराइदिइराख्नु जस्तो लाग्छ मलाई चाहिँ होइन। धरानमा होस् बाहिर कता कता हुन्छ गरिदिइराख्नु जस्तो लाग्छ मलाई चाहिँ। अनि एउटा अब महिलाको लागि प्रोत्साहन पनि हुन्छ यस्तोहरू गेमहरू गराइदिई टुर्नामेन्टहरू गराइदिइराख्नु भयो भने। अनि अब के भन्नु,
अनि यो जुन भइरहेको छ हैन, भोलि फेयर फुटबल क्लब अब अलिकति बहिनीहरू जुनियरहरू पनि छ, अब उयो भन्नाले अब भोलिको चाहिँ अब बहिनीहरूसँग चाहिँ कसरी खेल्ने हैन, फेयर फुटबल क्लबसँग चाहिँ जुन एकाडेमी छ एउटा जुन प्रयास गरेको छ हैन, अब यताको टिम र उताको टिममा अब हुन त दुइटै टिम राम्रो छ, तर पनि अब भोलि अब अलिकति बहिनीहरू छ नि त त्यहाँनिर, अलिक जुनियरहरू छ, अब कसरी खेल्ने अब यसो?
अब यस्तो हो, अब उनीहरूको एकाडेमी एक त एकाडेमी हो होइन, हाम्रो त अब लेडिज भनेको त अब हामी धरान लेडिज भनेको त हामी त कलेक्सन टिम हो नि त। धरानको त अब छौँ छुनु तर पनि अब एक हाम्रो यहाँ के छ भने अब चारजना बाहिर खेलेको छौँ होइन, त्यसमध्ये पनि अब हामी के भन्नु सँगै खेलि नै रहेको हुनु त, र पनि अब उहाँहरू फेयर फुटबल क्लबको भनेको एकाडेमी हो होइन। एकाडेमी अब एकाडेमी भनेको मलाई चाहिँ लाग्छ राम्रै हो होइन। बहिनीहरू मात्र भनेर पनि हुँदैन नि त, गेमले हुने हो होइन, एजले हुने होइन, हाइटले हुने होइन, गेमले हुने हो मलाई चाहिँ त्यस्तो लाग्छ। अब होला अब फेयर फुटबल क्लब भन्दा हामी अलिकति एजले होला अलिकति होइन, गेमले अलिकति माथि होला, र पनि अब यत्रो फाइनलसम्म आइसकेपछि त जित्ने होप त भइ नै हाल्छ होइन। टिम जस्तो अब जस्तोसुकै टिम भए पनि जित्ने होप त भइ नै हाल्छ। अनि अब यस्तो हो, अब हामीले अपोनेन्टलाई हामीले अलिक कमजोर ठानेर चाहिँ खेल्न चाहिँ खोजेको छैनौँ, जस्ट अब प्रिपेयर चाहिँ राम्रो गरि नै रहेको छौँ भनौँ, उहाँहरूले पनि राम्रै गरिराख्नु भएको होला होइन। फाइनल जस्तो गेम हो, प्रिपेयर त राम्रै हुनुपर्छ। अनि अब रणनीति भन्दा पनि हाम्रो अब एट्याकिङमै गइरहेछौँ, अब सकभर अब फाइनल जस्तो गेम अब जित्नै पर्छ भन्ने छ अब गेम।
ल धन्यवाद छ।
धन्यवाद।
Thank you.